अनिसा म्याम, हाम्रो स्टुडेन्ट्सहरूलाई चाहिँ पिटीको रिडिङमा एकदम स्कोर इम्प्रुभ गर्नको लागि ग्रामरको सर्टकट्सले पनि धेरै हेल्प गर्छ। त्यस्तो खालको ग्रामरका सर्टकट्सहरू हजुरले अलिकति केही लिस्ट दिनुहोस् न।
फर्स्ट ग्रामर सर्टकट तपाईँहरूले याद गर्नुपर्ने, जहिले पनि to, shall, should, will, would, can, could, यसपछि जहिले पनि तपाईँहरूले ब्ल्याङ्क देख्नुभयो भने भर्ब वान चाहिँ तपाईँले अप्सनमा खोज्नुपर्ने हुन्छ। That is the first shortcut. अर्को सर्टकट भनेको जहिले पनि एपोस्ट्रफ छ, एपोस्ट्रफ पछि जहिले पनि नाउन नै अपियर हुन्छ, यो एउटा हेर्नु पर्यो। अर्को कुरा जस्तो सब्जेक्ट भर्ब अब्जेक्ट भनेको एउटा सिम्पल सेन्टेन्सको स्ट्रक्चर छ अनि भर्ब पछि अझै फेरि एउटा ब्ल्याङ्क छ भने यस्तो सिचुएसनमा 100% जहिले पनि एडभर्ब नै लाग्छ। यो कुराहरू चाहिँ तपाईँले नोट गर्नुपर्छ र एडभर्ब भनेको चाहिँ जहिले पनि लास्टमा एलवाईले एन्ड भएको हुन्छ। सो यो सर्टकटहरू तपाईँले याद गर्नुभयो भने, आफ्नो fill in the blank solve गर्नलाई चाहिँ हेल्प गर्छ।
Okay, thank you Anisa ma'am. Anisa म्यामको guidance लिएर आफ्नो पिटीको स्कोर हजुरले बढी ल्याउनु होला। सो पिटी पढ्ने हजुरको प्लान छ भने अवश्य पनि पिक्सार एजुकेसनमा आउनै पर्ने हुन्छ।